साला यी खाना साला पहिलोचोटि हाले।
आज म केपी शर्मा ओलीको एरियामा छु।
केपी ओलीको एरिया हो यो।
केपी
हुनु भएन भाइ।
यो एरिया केपी ओलीकै हो नि?
होइन, यो एरिया हाम्रो हो।
यो एरिया हाम्रो हो। ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई
यही एरियाबाट चुनाव जिते तपाईँ एमाले नै हो?
एमाले हो।
ओलीलाई नै भोट हालेको?
हालेको हो, अब हालिँदैन।
ओलीलाई नै हालेको? तपाईँले नि ओलीलाई नै? ओलीलाई नै?
सबैले हालेको हो। अब हामी हालिँदैन।
है?
अब यो ठाउँमा झापामा त लगभग कसैले ओलीलाई
अब यो आउनु भएन।
अब जिरो।
आज म दमकको गल्ली गल्लीमा घुम्नेछु। ए कहाँनिर? दमकमा? केपी ओलीलाई ओलीबा I love you भन्नेहरू के भन्छन् त अहिले? अनि ओलीलाई भोट हालेको औँला नै काटेर फालिदिन्छु बरु, यतिसम्म मैले भेटेँ आज। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ के भन्नुहुन्छ केपी ओलीलाई कमेन्ट गर्नुहोला। आज म केपी शर्मा ओलीको एरियामा आएको छु। झापामा जसले जिताए नि र जसले जिताएर प्रधानमन्त्री भएका केपी ओलीको आफ्नै एरियामा चाहिँ अहिले के छ त, जनताहरू के भन्नुहुन्छ त? दाइ, यो एरिया त केपी ओलीकै एरिया हो नि होइन? तपाईँ के भन्नुहुन्छ अहिले अब ओलीले गरेको यो कामलाई के भन्नुहुन्छ?
यो कामले त साह्रै हामी गरिब सरिब सबै मार्नु पर्यो नि।
तपाईँ केपी ओलीबाट सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि?
सन्तुष्टि छैन।
छैन है। आज म झापाको दमकमा छु र दमकमै यहाँ धेरैजनालाई म सोध्छु। दाइ, यो एरिया केपी ओलीको हो कि होइन? केपी ओलीको एरिया हो नि?
केपी ओलीको एरिया हो यो।
केपी ओलीले प्रति तपाईँ सन्तुष्टि कि के हुनुहुन्छ?
अब खोइ अब के भन्नु, अब केपी ओलीले अब यस्तो अब यो नगर्ने काम गरे आयो त।
चित्त बुझाउनु भएको छैन?
चित्त बुझेको छैन नि हो।
यहाँ दाइलाई पनि सोध्नु पर्यो। हेलो, नमस्कार। यो एरिया केपी ओलीकै हो नि?
होइन, यो एरिया हाम्रो हो।
यो एरिया हाम्रो हो। ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्स्याइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ।
केपी ओलीको अनुहार सम्झिँदा?
केपी ओलीको अनुहार सम्झिँदा बालबालिका तर्सित छन्। यस्तो मान्छे मुलुकको कार्यकारी प्रमुखमा रहनु हुँदैन र यसलाई पुरै बाइकट गर्नुपर्छ, ओलीले राजीनामा दिनुपर्छ र यसलाई गिरफ्तार गरेर हिजोको घटनाको दोषी करार गर्नुपर्छ।
जस्तै झापाकै जनताले यो दमक उहाँ जितेकै जनताले यो भन्नुहुन्छ।
म त क्षेत्र नम्बर 5 म को नागरिक हुँ र केपी ओली यहाँको चाहिँ प्रतिनिधि हो भन्ने कुरा चाहिँ हामी सबैको निम्ति एकदम लज्जाको विषय हो। स्वयं तपाईँ पनि यहीँको नागरिक हो होइन?
हजुर।
आफै महसुस गर्नुहोस् यो कति लज्जाको विषय हो। अब यसको जवाफ त सिङ्गो झापाली सिङ्गो नेपालले दिनुपर्छ। यो सिएनएनसम्मले तपाईँको चाहिँ नि यसको केपी ओलीको दिइसक्यो, युएनले तपाईँको चाहिँ नि यसको बारेमा चर्चा गरिसक्यो हिजोको घटनाको विषयमा। यसलाई सामान्य रूपमा लिनै हुँदैन। म त यहाँ आन्दोलनमा हिँडेको अहिले।
आन्दोलनमा हिँड्नुभएको हुन्छ। म पनि आजदेखि आउँदैछु है। झापामा छु अहिले म र झापा, दमक, बिर्तामोड या त पूर्वमा जे जति समाचारहरू हामीले सक्ने र मैले सक्ने केसम्म हुन्छ त्यो चिज चाहिँ पक्कै पनि मैले गर्नेछु र म दमक एरियातिर जाँदैछु। अहिले उहाँले भनिसक्नुभयो झापाका जति पनि मान्छे हुनुहुन्छ केपी ओलीबाट एकदमै आक्रोशित हुनुहुन्छ। वा नमस्कार, यो त केपी ओलीको एरिया हो नि?
केपी ओलीको एरिया नि। र ओलीको पनि मैले पहिलेदेखि म ओलीकै मान्छे हो।
हजुर।
म एमालेको मान्छे हो।
हजुर।
यहाँको कार्यकर्ता पनि हो।
हजुर।
तर पनि पहिलेदेखि पनि म यसको विरोध चाहिँ गर्दै आएको हुँ।
अहिले एमालेको कार्यकर्ता बिचमा त झोले भन्ने शब्द पनि थियो है। तपाईँहरूलाई झोले भन्दा प्राउड फिल भनेको कतिको खुसी हुनुहुन्छ तपाईँ एमालेबाट?
होइन, म खुसी थिइनँ। त्यो झोले भनेकोमा म खुसी थिइनँ।
अहिले ओलीले गरेको काममा
अहिलेको पनि खुसी छैन।
के भन्न चाहनुहुन्छ केपी ओलीलाई?
केपी ओलीले अब केपी ओलीले थपक्कन कहाँ गएर बसे हुन्छ, अब यो पार लाग्न सक्दैन।
यो जन्जालबाट यो देशलाई मुक्त गर्न सक्नेवाला छैन।
छैन, सक्दैन। अब युवा उठिसकेका छन् र हामीहरूले पनि साथ दिनुपर्छ उहाँहरूलाई।
तपाईँ एमाले नै भएर कार्यकर्तै भएर पनि ओली भन्दा पनि युवालाई साथ दिनुपर्छ।
साथ दिनुपर्छ।
हस् त, हुन्छ।
पर्छ। म यहीँ तलतिर मेरो घर।
ए हस्, र ल हुन्छ है। म झापाको दमकमा छु र आज म दमकको त्यो एरिया घुम्नेछु जुन एरियाबाट यो देशको प्रधानमन्त्री, अहिले यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री यही एरिया, यही युवा। तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है?
यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट
कोही छैन, कोही झोलेहरू त होला नि, अब अरू चाहिँ छैनन्।
है? है, हिजोको आन्दोलन, हिजोको युवालाई देशमा भएको यो चिजलाई के भन्नुहुन्छ?
यो त आतङ्क हो नि, फोकटै आतङ्क हो।
हस्, केही म अगाडि बढ्दैछु र हिजो झापाको दमक बिर्तामोडमा पनि एकदमै ठुलो यहाँनिर विरोध सभा भएको थियो, जसमा गोली पनि चलेको थियो र यो दमक झापाको दमक हो र म आज यही क्षेत्रमा हुने आन्दोलन र बिर्तामोडमा हुने आन्दोलनमा सहभागी हुनेछु र यहाँको अवस्था, यहाँको स्थिति पक्कै पनि मैले आजको मेरो क्यामेराले देखाउनेछु। को को हुनुहुन्छ?
ए हो हाम्रो ओहो
मिल्छ? नमस्कार। म चाहिँ यो भिडियो खिच्दै आएको छु होइन। यो एरिया प्रधानमन्त्री ओलीको एरिया हो नि है?
हो
यही ठाउँबाट चुनाव जितेर अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हो,
तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
यो 0% सन्तुष्टि हुँदैन। यसरी कहाँ हुन्छ? डाइरेक्ट विद्यार्थीलाई ड्रेसमा गोली हानेको छ यहाँ, त्यसो गर्न पाइन्छ त भन्नु तपाईँ आफै? डाइरेक्ट त अब यहाँ बाल बच्चा विद्यार्थी भनेको त सबै यो विश्वभरि मानिने चिज हो नि त।
हजुर
जब कि भर्खरको अब विद्यार्थी हो, ठुल्ठुलोलाई उनीहरूसँग पार्टीसँग युद्ध होला के होला त्यो फरक परेन, तर विद्यार्थीको के गल्ती हो?
हजुर
डाइरेक्ट गोली होइन, यो गोली हान्ने आरएस कसले दियो भन्दा अब केपी छ अहिले मन्त्री।
है।
हेर्नु अब कसलाई चाहिँ अब हामीले हेर्ने त, कसको यो हातमा छ त अहिले सरकार?
यही ठाउँबाट चुनाव जितेर गएको मान्छे गलत मान्छेलाई जिताइयो भन्ने भयो तपाईँहरूलाई?
अब 100% भयो त। यहाँ मेरो घरको अब छोराछोरी नै मेरो 11-12मा पढ्ने छ, मेरै छोराछोरीलाई मारे जतिकै भएन त सर? हेर्नु त तपाईँ, यसरी त भएन नि त।
हजुर।
यो त डाइरेक्ट यो भएन, यो के हो के हो के हो, यो बिल्कुल होइन। यो सकिएको सरकार भयो सर।
ओलीलाई के भन्न चाहनुहुन्छ यहाँ बसेर?
अब के भन्नु सर, अब ओलीलाई के भन्नुहुन्छ? अब यहाँ भएको यो गतिविधिको अब सबै उसको हातको कुरा उसले जिम्मा लिनुपर्छ, तर यो तरिकाले गर्ने हो भने उसले अब यो पार्टी सार्टी सबै छोडेर ऊ एकतिर गए हुन्छ। किनभने अब उसले ऊ हुँदा न यो भयो घटना होइन, उसकै हातको कुरा त भन्ने यहाँ उसले त सबैतिर अहिले उसकै त छ नि होइन।
हजुर।
अब सत्ता पावर सब उसको भएको कारणले उसको गल्ती जान्छ। किनभने यो यसको ठाउँमा अरू कोही थियो भने त्यसलाई पर्थ्यो भने अहिले केपी बाने छन्, केपीले गर्यो।
जनताको इच्छा र चाहनालाई बुझ्नु पर्यो।
यो त भएन,
सरकारमा रहेर
अब त उहाँले बुझ्दा पनि जनताले बुझ्नेवाला छैनन् होला
छैन छैन,
बुझ्नु छैन, अति अति
है?
यो त
भयो।
है, तपाईँ सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट
हुँदै हुँदैन।
छैन नि, उसले त राजीनामै दिनु पर्यो नि त।
है?
यस्तो यस्तो कारणले गरेर त अनि यो विद्यार्थीहरू सबैको ज्यान गइरहेछ नि त।
हजुर
विद्यार्थीलाई त त्यसरी गोली हानेर मार्न पाउँदैन नि त, उसको अधिकार छैन नि त,
है, मार्ने अधिकार छैन नि।
छैन नि, मार्ने अधिकार छैन उसको।
उसलाई त जेल पो हाल्नुपर्ने हो।
उसलाई जेल हान्नु पर्यो कि राजीनामा दिनु पर्यो?
अब त भयो, आजको आन्दोलनदेखि त हामी जाने हो।
राजीनामा हालेर हुँदैन, उसलाई त जेल पर्ला।
मेरो छोराछोरी अब हिजो मरे, बरु यो केही परिवर्तन हुन्छ भने म मर्न जान्छु, किनभने मेरो छोराछोरी त 10-12 पढ्दैछन्, हामीले जे भोगिरहेका छौँ बरु मर्छौँ हामी जान्छौँ, तर उनीहरूलाई हाम्रो पिँढीलाई त त्यो भोगाउनु भएन नि त यस्तो खालको अन्याय। हामी मर्दा पनि त आधी पैसा गइगयो, हानोस् न त हामीलाई होइन, हामी जस्तोलाई हानोस् न त। तर मेरो दुईवटा छोराछोरी छ होला, तपाईँको दुईवटा चाडा, यिनीहरूले पनि यस्तै झेल्नु पऱ्यो भने त मजा भएन। यो जिन्दगी के मतलब भएर हामीलाई त जसो गरे गरे।
अब उसको छोराछोरी छैन, जे गर्दा पनि भयो नि।
हजुर।
उसको छोराछोरी छैन, उसलाई मतलबै छैन नि, ऊ जे गर्दा पनि भयो नि।
यो जुन भिडियो मैले खिच्दैछु यही एरियाबाट चुनाव जितेर यहीँका जनताले जिताएर पठाएको हो है। अब ओलीकै एमालेकै झोलेहरूले पनि सोच्ने बेला आएको छ। तपाईँहरूले अस्ति भर्खर झोले हौँ हामी, झोले हौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ, पहिलोचोटि यो 30-35 वर्षको उमेरमा योपालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
तपाईँ नै हो? हजुर।
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईवटा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हालेँ।
त
हाल्ले यी काम हाल्छ होला, पहिलोचोटि हालेको अरे। अनि यस्तो हुन्छ भन्ने थाहा भएको भए मलाई भोट कार्डै बनाउँदिनँ थिएँ हौ म।
भोट हाल्नु पऱ्यो बरु नहालेकै जाति होइन
पहिलोचोटि हो ल सर, पहिलोचोटि हो जिन्दगीमा भोट हालेको 35 वर्षको उमेरमा।
राम्रो हुन्छ भनेर हाल्नुभयो।
है?
35 वर्षमा भने त अब धेरै वर्ष अगाडिदेखि नै पाउने हो नि त। कता कता के के डकुमेन्ट सारेर बसाइसराई ल्याएर अब चाहिँ भोट हाल्छु म पनि भनेर पहिलो भोट, आमा बाप रे बाप, यस्तो पो भयो त यार यो मेरो भोट। यो एउटा औँला काट्दा पनि हुन्छ कि अब म गाह्रो बनायो मलाई।
तपाईँ ल हुन्छ है, ल ल दाइ है, हुन्छ। यो एरियामा जुन मैले जीवनमा भोट हालेँ ओलीलाई, तर मेरो औँला काटेको भए हुन्थ्यो, यतिसम्म यहाँको मान्छेले भन्दै हुनुहुन्छ।
र प्रधानमन्त्रीज्यू, यी घरहरू, यी गल्लीहरू, यी बाटोहरू त रोक्न मिल्छ? यो त अहिले म प्रधानमन्त्रीकै एरियामा छु, लाग्छ यहाँ धेरै एमालेका झोलेहरू भनौँ न पनि हुनुहुन्छ होला। हामीलाई डरमर्दो छ कि छैन सर यहाँ अहिलेको स्थितिमा?
अहिलेको स्थिति त डरमर्दै छ होइन।
हजुर
अब म उता चोकतिर गएर आएको अहिले।
हजुर
अब अहिले सबैतिर पुलिसहरू बसिरहेको छन्। यस्तो छ कि यो राजनीतिक भन्दा पनि यो बच्चाहरूलाई मारे उसमा चाहिँ मलाई साह्रै दुःख लागेको छ। के भने उनीहरू भविष्यको लागि हिँडेका होइन, अनि एउटा आशा बोकेका मान्छेहरूलाई मारेको छ।
हजुर
यो चाहिँ भनेको के छ भने उनीहरूले के माग राखेका थिए भन्ने कुरा पनि बुझ्नु पर्थ्यो। यो माग सायद गलत थिएन जस्तो लाग्छ मलाई, किनभने उनीहरू पनि एउटा कलेज लेभल पढेका, अब अहिलेको आवश्यकतालाई बुझेका मान्छेहरू हुन् होइन।
हजुर हजुर।
अब आन्दोलन भनेको धेरै खालको हुन्छ, द्वन्द्वात्मक हुन्छ, अब शान्तिपूर्ण पनि हुन्छ, धेरै खालको हुन्छ। उहाँहरूले शान्तिपूर्ण गर्दा गर्दै द्वन्द्वात्मक बनाउनु भयो, यो नहुनु पर्थ्यो।
नेतालाई जन्माउन गरेको आन्दोलन थिएन, नेताहरूलाई सुधार्न गरेको आन्दोलन थियो।
यो भनेको के थियो भने खबरदारीको आन्दोलन थियो। अब भनेको एउटा रगतको खोला बगाउन सुरु गर्नुभयो।
हजुर,
यसले विकराल रूप नल्याओस् चाँडोभन्दा चाँडो।
एकचोटि ल म उहाँ सानो नानी यहाँ आउनु त। नमस्कार, तपाईँको नाम के हो नि?
मेरो नाम सुन्छ।
यो एरिया केपी शर्मा ओलीको एरिया हो, थाहा छ तपाईँलाई? केपी ओली चिन्नुहुन्छ?
चिन्छु।
केपी ओली ठिक मान्छे हो कि कस्तो हो, थाहा छ तपाईँलाई? हिजो आन्दोलन भएको थाहा छ? धेरै विद्यार्थीहरूले ज्यान गुमाए, थाहा छ तपाईँलाई? अनि तपाईँ यो विषयमा प्रधानमन्त्री ओलीलाई के भन्नु छ
केही त भन्नु छैन।
है? तपाईँ कहाँ स्कुल जाँदै गर्नुभएको है? ल राम्रोसँग जानु होला। दर्शकबिन, यो जुन एरियामा म अहिले भिडियो बनाउँदैछु, यो सबै यी घर घरबाट चुनाव जितेर प्रधानमन्त्री भएका केपि ओली अहिले यही एरियामा असुरक्षित छन्। र प्रधानमन्त्री ओलीलाई यो हुन्छ नि, यो एरियाका जनताले त यहाँ अहिले औँला काटेको भए हुन्थ्यो, मैले त्यसलाई भोट हाल्नुभन्दा भन्नु भनेको त्योभन्दा ठुलो पछुतो केही पनि छैन। र म यहाँ केही ठाउँमा जान्छु र मैले कोही ओलीको सपोर्टर भेटेँ भने उहाँको पनि भिडियो हाल्छु। यो अर्थमा चाहिँ ओलीको यहाँ सपोर्टर कति छन् र विरोध गर्ने कति छन् यो यहाँबाटै प्रश्न देखिन्छ। मैले वृद्ध बुवाहरू, किनभने बुवाहरू त, बुवा नमस्कार, नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो यमुना एम प्रसाद घिमिरे।
यो एरिया त ओलीको एरिया हो नि है?
खै हो भन्छन्, हो कि त होइन, हो त होला नि।
है, ओलीले गरेको अहिलेको कामप्रति यहाँका जनता भोट लाएर जिताउने तपाईँहरू सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि यस्तै 12, 14, 15 वर्ष केटा मारे कसरी सन्तुष्टि हुने छैन नि।
अब फेरि ओलीलाई नै जिताउने?
अहिलेसम्म हालेकै छैन।
हालेकै छैन भनेपछि अब जिताउने चाहिँ युवाहरूले। हजुर
युवाहरूले हो। अब चाहिँ नि हामी त बुढा भयौँ, अब म त 75 वर्षको मान्छे हो।
हजुर, ओलीबाट सन्तुष्टि हुनुहुन्न है।
छैन।
ल प्रधानमन्त्रीज्यू, जुन एरियामा नि तपाईँका जनता कोही पनि पो सन्तुष्टि, दिदीहरूलाई चाहिँ बोलाउनु पर्छ जस्तो लाग्यो। आउनु त मिल्छ? यहाँ आउनु मिल्छ? आउनु आउनु न, केही हुन्न हो। ल अलिक लजाउनु भयो, यता सोध्छु एकचोटि मै आउँछु ल, तपाईँहरूलाई मात्रै दुःख दिनुभन्दा। यहाँ यो झापाको दमकमा छु म अहिले, दमककै यो प्रधानमन्त्रीकै एरिया हो। नमस्कार, यो त एक भाग्य नेउपाने हो।
ओ नमस्कार। अरे हो, तपाईँ त ऊ होइन?
म अहिले यहाँ आएको छु कि यो प्रधानमन्त्रीको एरियामा चाहिँ
ल भन्नुहोस् के के प्रधानमन्त्रीको एरियामा हामी यहाँको स्थानीयवासी हो।
तपाईँ ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई के भन्नु, अहिले त देशको प्रधानमन्त्री हो।
हजुर, काम सन्तुष्टि हुनुहुन्छ उहाँको कामदेखि?
नो, छैन, हामी त सन्तुष्ट छैन।
जिताएको मान्छे ठिक परेन
केपि ओलीलाई अब यहाँ मात्रै किन हो र, नेपाल अधिराज्यभरिमा पनि ठिक छैन भनिराखेको छ। अब म एकजनाले ठिक छ भन्नु त म पागल हुँदिनँ।
है।
तपाईँ आफै नै केपि ओलीको ठाउँमा आउनुभएको छ, तपाईँ आफै हेर्नुहोस् ल के विकास छ यहाँ।
नमस्कार,
यहाँ हामीले रोड बनाउँदाखेरि आधी आधी पैसा निकालेर हाम्रो जग्गामा बनाएको, अनि यहाँनिर सरकारको ढिकुटीले बनाएको होइन।
नमस्कार। तपाईँहरू केपि ओलीको कामबाट
म त खुसी छैन भाइ। पहिले म एमाले हो मजाले, तर अब चाहिँ म एमाले कट्टा होइन।
हो, म एमाले कार्यकर्ता हो।
तर हिजोको यो देखेपछि चाहिँ झन् मलाई एकदम मन परेन।
तपाईँ एमाले पहिले हो थिए
हिजोको थिएँ, अब म छैन। अब म केपीलाई भोट दिन्न।
है, ओलीकै झोला बोक्नेले अब।
म ओलीकै छोरी हो, ओलीको पक्षमा छुइनँ म अब।
नमस्कार।
नमस्कार भागे मेरो भाइ।
हजुर हजुर, प्रधानमन्त्रीलाई के भन्ने त तपाईँहरू यहाँबाट?
प्रधानमन्त्री यो केपि ओली हट्नुपर्छ
है,
यो हट्नै पर्छ। यसरी युवा मार्न पाइन्छ?
पाइँदैन।
अब यसैमा हिजोको आन्दोलनको कुरा गर्दाखेरि अलिकति मलाई नि खड्कियो के हो भने जनताले चित बुझेन भने आन्दोलन गर्ने संविधानले पनि छुट दिएको छ होइन।
हेर्नु भित्र पस्नु।
हजुर
जायज मागमा तपाईँको स्वतन्त्र रूपमा आन्दोलन गर्नु पाइन्छ। आन्दोलन स्वतन्त्र रूपमा गर्दाखेरि ढुक्कुर मारे जस्तो हिजो जहाँनिर चाहिँ मारियो नि हाम्रो छोरा छोरी, हाम्रो भतिजा होइन, भान्जाहरू मारेको छ।
हजुर हजुर
त्यस कारणले हिजो जुन घटना भयो यो घटना यति दुःखदायक घटना छ कि यो केपि ओली र अहिलेको वर्तमान गृहमन्त्री हेगमा लगाएर चाहिँ झुन्ड्याउनु पर्यो, होइन भने यिनीहरू त जेलमा हाल्नै पर्छ। मानव अधिकारवादी कहाँ बसेका छन्, यिनीहरूले जेल हाल्नुपर्छ। अर्काको छोराछोरी यसरी चाहिँ ढुक्कुर जुरेली मारे जस्तो मार्नु पाइँदैन। र जुन माग हिजोको माग अति जायज, 7वटा कि 8वटा चाहिँ तपाईँको त्यो चेन्जियरको त्यो जुन बेलुका चाहिँ सुनिएको थियो यस्तै तपाईँहरू मार्फत होइन, पत्रकार मार्फत माग अति राम्रो छ।
हजुर हजुर,
र यो केपि ओली र यिनीहरू चाहिँ अहिले तुका तुक राजीनामा होइन थुन्नुपर्छ।
तपाईँहरू युवा पुस्तालाई नै सपोर्ट गर्नुहुन्छ है?
हो, हाम्रो
अनि युवा पुस्ताहरूको माग जायज छ।
ल एकदम राम्रो।
म नमस्कार गरेर भन्छु मेरो भाइ, तपाईँको मैले धेरै यो टिकटकहरू पनि मैले धेरै उ गरेर हेरिरहेको छु होइन,
सुन्नुहोस् एकचोटि,
हजुर
सुन्नु। तर यो यस्तो आन्दोलन चाहिँ नहोस् क्या। हाम्रो पहिले यस्तो थिएन पुर्खौलीमा, थियो थिएन नि।
हजुर, थिएन। यो अहिलेको प्रधानमन्त्री ओलीलाई हट्नै पर्छ
हट्नै पर्छ,
हट्नै पर्छ यो त
है?
हट्नै पर्छ,
100% यहाँ काम छैन ओलीको। अब भाइ हट्नै पर्छ।
यो हट्नै पर्छ।
अब
10 उम्ली जोडेर होइन, किनभने केही पनि गरेको छैन केपि ओलीले।
हजुर
हट्ने बित्तिकै शान्त हुन्छ यहाँ
यो शान्त हुन्छ है।
शान्त हुन्छ, सबै राम्रो हुन्छ।
है, यो प्रधानमन्त्रीज्यू, यो गल्लीहरू त तपाईँलाई मजाले थाहा छ, किनभने भोट माग्दै हिँडेको ठाउँ हो। यही ठाउँबाट क्या यी घर घरका यी उहाँले तपाईँ एमाले नै हो, ओलीलाई नै भोट हालेको हो,
हामीले एमाले हो, थिए, हालेको हो, अब हालिँदैन।
मैले पनि हालेको,
ओलीलाई नै हालेको,
हालेको हालेको
ओलीले हालेको, केही भएन,
तपाईँले पनि ओलीलाई नै, ओलीलाई नै
सबैले सबैले हालेकै हो। अब हामी हालिँदैन।
कसैले भएन क्या।
है भने
अब यो ठाउँमा झापामा त लगभग कसैले ओलीलाई भोट हाल्दैन।
अब यो आउनु भएन
अब जिरो, अब गयो, अब सक्यो
है। एकचोटि ल,
कि
ओलीको।
तपाईँले भोट हालेको ओलीलाई नै हो, तपाईँले पनि ओलीलाई नै हो, तपाईँले पनि ओलीलाई नै हो,
हालेको।
ओलीलाई नै हालेको।
तपाईँले तपाईँले ओलीलाई है, तपाईँहरूले
ओलीलाई नै हालेको नागरिक त देखाइदिन्छु म।
मैले त हालिनँ सिधै,
ठिक गर्नुभयो त्यसो भए तपाईँले चाहिँ।
मैले हालिनँ।
अब हामी पनि हाल्दैनौँ नि त, अब त
अब त ठिक छ,
अब यो केपी सरकारको चाहिँ जाओस्, बरु म
हाल्दैनौँ त हामीले पनि। बन्दै होस्।
ल हुन्छ,
मर्न तयार छु, अब आन्दोलन गर्छु। किन सर्वाधिक यो युवा यो पण्डित बालाके मार्नु भएन।
ल दाइ हुन्छ, ल
हाम्रा पनि छोराछोरी छन्।
ल युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
किन ए मऱ्यो भने मासु खाइदिने हो।
भाइ के गर्ने हो है?
त्यही हो,
तपाईँहरू आक्रोशित हुनुहुन्छ है?
ओभर
तपाईँहरू जस्तै युवा पुस्ताहरूले यो देश परिवर्तन गर्नुपर्छ भनेर गरेको हिजोको आन्दोलन असन्तुष्टि हुनुहुन्छ।
असन्तुष्टि।
असन्तुष्टि भयो, आँखै अगाडि गोली लाग्यो एउटा भाइलाई यहाँ।
मेरै अगाडि गोली खानेको हालत
ए कहाँनिर? दमकमा?
ओ यहाँ नगरपालिका
दमकमा एकजना मान्छे मरेको छ, त्यो युवाको नाम पाएको छैन।
तपाईँ हजुर, तपाईँहरूकै
5 जनालाई गोली लाग्यो होला होइन,
9 जनालाई मेरै अगाडि,
आँखा, तपाईँकै अगाडि गोली लाग्यो
आँखै अगाडि यहाँ लागेको देखेँ एउटा
9 जनालाई
है?
भाइको चाहिँ।
है ल, यहाँबाट यो एउटा सानो भिडियो सन्देशबाट ओलीले त नहेर्लान् सायद, उसका झोलेहरू एमाले होइन र सरकारले हेर्दा के भन्ने त?
टाउकोमा लाग्नेको हालत यस्तो छ खुनले।
तपाईँकै आँखा अगाडि हिजो गोली लागेछ, आन्दोलनमा जानुभएको थियो तपाईँ पनि, के भन्ने त अब
हामी गएको थियौँ।
ऊ आफ्नै नभए पनि आफ्नै भाइ जस्तो लागेको छ क्या गोली खाँदाखेरि नि।
अब झोलेहरू सुध्रिनु पर्यो, देश बनाउनु पर्यो, तपाईँहरूले गरेर दुःख
हिजोको है?
भागेले पनि भाइ म के भन्छु र हात जोडेर होइन, हाम्रो पुर्खौलीमा पनि गोली हान्ने आदेश कहिले पनि दिएको छैन।
पायौँ हामीले।
यो सरकार हत्यारा हो क्या,
यो सरकार हत्यारा हो,
हत्यारै हो।
हत्यारै हो यो सरकार।
यो हत्यारा हो।
दिदी निस्केर के भएर।
अब यस्तो भयो भनेदेखि होइन, हामी पनि जहाँ जहाँ नेताहरूले गर्छन् नि त्यहाँ यति लामो सिरपात ल्याउँदा काट्दै हिँड्छौँ, अनि हामीलाई के हुँदो रहेछ त्यतिखेर हेर्नु। यो मेरो फोटो हेर्नु होइन, यो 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 चाहिँ हुनु भएन भाइ।
ल हुन्छ भाइ, ल हुन्छ, ल है, ल हुन्छ दाइ,
यो चाहिँ
ल म गएँ ल।
उहाँ दाइले पनि दिने अरे, आउँदैछ सोलमारी होटलबाट पुरा तपाईँको फ्यान पो त हौ।
ए होइन, म आउँछु नि भरे।
तपाईँको दाइ त हाम्रोमा आउनुहुन्छ नि त।
ए कुरै के अरे? ए ल ल ल ए ल ल, एकदम नमस्कार।
एकैछिन लिइदिइहाल्नु नि त सोलमारी साउको।
अहिलेको स्थिति एकदम दुःखद छ, के भन्नुहुन्छ ओलीलाई?
ओलीलाई त गाली गर्छु म त, गाली गर्ने, गोली हाने किन गोली हान्नु त नि?
गाली नै गर्ने हो
गोली हान्ने आदेश कसले दियो?
है? है प्रधानमन्त्री ओलीलाई के भन्नुहुन्छ?
हत्यारा गर्न कसले दियो हामीलाई?
शब्दै छैन।
शब्दै छैन है। भनेपछि यो एरियामा अब उहाँको चुनाव लड्ने
आउँदैन, अब आउँदैन।
क्षमता छैन अब।
हामीले जिताएको।
उसले जित्दैन यहाँ।
अब यहाँ सुन्नु, म 10 औँली जोडेर सबैले म मेरो गल्ती भयो भने मलाई गोली हानोस्, म छाती थाप्दैछु होइन।
हजुर,
तर अब यो आयो भने भोट हाल्ने हो, नभए यो हुँदैन, सकिँदैन।
अब यो गल्ली छिर्न दिँदिनँ,
यो गल्ली छिर्न नदिने
अब यो गल्ली फेरि यो त हुँदैन।
हिँड्ने बाटो यही हो, अब पाउँदैनन्।
अभियसली यहाँ त
है। पहिले तपाईँहरूले नै स्वागत गर्नुभयो,
ए उहाँ बसेर ओली बा I love you भन्यो पहिला, अब चाहिँ सकिँदैन।
त्यो पनि त्यो हाम्रो त्यो गोल्डन गेट हुन्छ, हस् हस्।
सकिँदैन है। ल अहिले म लागेँ। ल ल, म काठमाडौँ यहाँ रिपोर्टिङ। ल ल, म अब यहाँबाट अर्को ठाउँ जान्छु, एकैछिन बस्नु होला।
तर आउँछ नि होइन, एकदम लाइभ दिने हो।
अँ हुन्छ, ल ल, हुन्छ हुन्छ।
अझै धेरै त्यो कुराहरू त तपाईँसँग टाइम नभएर।
होइन कुरा अझै थियो अरे। ल बाई बाई, हुन्छ हुन्छ, ल हस् दाइ,
भाइ, मेरो भाइ, ल यो गर्दै गर्नु, कोपीलाई चाहिँ हटाउनु पर्छ।
हुन्छ। हस्। यो ठाउँ यति तनावग्रस्त छ अहिले। झापा दमकमा छु म र दमक एरियाको गल्ली गल्लीमा हिँड्दा यो एरिया, यो प्रधानमन्त्री तपाईँले यो भिडियो हेर्नुभयो भने यी घर कुन घर एमालेका, कुन घर काङ्ग्रेसका, कुन घर राप्रपाका तपाईँले सायद छुट्याउनुहुन्छ। र यी घरहरू अहिले तपाईँका कुनै रहेनन्, यहाँ रहेका कार्यकर्ताहरू तपाईँका पक्षमा कोही पनि छैनन्। र तपाईँले जे गर्नुभयो है, तपाईँलाई लाग्ला यो क्षेत्रमा त मैले विकास गरेँ, भ्यू टावर बनाएँ, तर तपाईँले बनाएको भ्यू टावरमा पनि प्रधानमन्त्रीज्यू, तपाईँले बनाएको भ्यू टावर पनि यहाँका जनताहरूले अब हेर्नेवाला गन्नेवाला छैनन्। र तपाईँले अझै पनि भन्दै हुनुहुन्छ एमाले केही समय अगाडि यहाँ यो ठाउँमा तपाईँ आउनुभएको थियो। म यहाँबाट यता जान्छु, गल्ली गल्ली नै जाउँ। यहाँ एरिया सबैजना यो एरिया यो भने नि अब सहरमा आन्दोलन छ, विविध युवाहरू विभिन्न ठाउँबाट। ल अब सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त? ओलीलाई भन्नु केही छ? ओलीलाई केही भन्नु छ भने चाहिँ एक शब्द कमेन्ट गर्नु होला। ऊ पर हुनुहुन्छ, म घर घरमै गएर सोध्छु यहाँको उहाँले चाहिँ के भन्नुहुन्छ है। उहाँले नमस्कार,
अरे हो, नमस्ते।
मलाई त यो प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको एरियामा भोट लाउने झापालीले चाहिँ के भन्नुहुन्छ त भन्दै घुम्दैछु म।
हजुर। ओहो, राम्रो प्रश्न सोध्नुभयो।
तपाईँहरूले जिताएको मान्छे हो नि है?
मैले स्पेसली त्यो पार्टीको चाहिँ होइन, र पनि यो स्थानीय ठाउँको लागि चाहिँ, अरूको त म देशको म भन्दिनँ, केही पनि घुमेको पनि छुइनँ, र स्पेसली ठाउँको लागि चाहिँ सारा जनताको सरसल्लाह अनुसार केही हुन्छ कि, पिछडिएका जनताको हुन्छ कि, कुलो पनि बाँध पनि हुन्छ कि, कृषकलाई केही राहत मिल्छ कि, मल मिल्छ कि, यसो गरिब दुखीले केही गरेको ठाउँ पाइन्छ कि, बाँध पुरेसो केही बन्छ कि भन्ने उद्देश्यले यहाँका जनताले भोट दिएको हो।
हजुर हजुर हजुर।
अब त्यो निराश भए जनता रोए, आँखामा मनमा रोदन, आँखामा आँसु भएर हिँड्ने अवस्था आयो। अब भोलिका दिन जनताले सोच्ने अवस्था आइरहेछ।
अब बुढालाई यो देशमा ठाउँ छैन।
ठाउँ छैन भन्ने कुरो चाहिँ अब यो पहिलेदेखि नै जहाँ यो सरकार उहाँ बस्नुभयो, यो अन्तिम कालै भन्छु म।
हजुर
सायद मलाई लाग्छ अब नेपालमा प्रधानमन्त्रीको अन्तिमै होला यो जनताबाट जाने हो, यो के अरे म संसदबाट चुनिने।
हजुर,
अब यसमा चाहिँ म के भन्छु भने अहिलेको अवस्थामा बिहान छ, तपाईँ आइदिनु भयो भाग्यजी, मलाई खुसी पनि लागिरहेछ। तर अब यो माहौलले के रूप लिन्छ के लिन्छ यो भन्न सकिँदैन। हामी निराश छौँ। हाम्रो अब घरबाट विद्यार्थी भाइ बहिनी बाहिर जाँदा घरमा आउँछन् कि आउँदैन भनेर बाबुआमा बाटामा रोयौँ जस्तो एउटा पीडा बोकेर बस्नुपर्ने छ। त्यसले गर्दाखेरि दुःखदायी पीडा अब दिन आउने हुन् कि भन्ने लागेको छ मलाई।
हस् हुन्छ।
अनि हजुर कहिले कहाँबाट अनि?
हिजो आएको। ल अहिले म लागेँ, ल म फेरि आउँछु बरु। है कलम किताब बोकेर कलेज जाने पढ्ने उमेरका युवाहरूले यो देश परिवर्तन गर्नुपर्छ, भ्रष्टाचारी मुक्त नेपाल बनाउनुपर्छ भनेर गरेको जेनजी युवा पुस्ताले गरेको आन्दोलनमा जुन स्थिति भयो त्यो अत्यन्तै दुःखद छ। यो सरकारले गरेको यो इतिहासकै सबैभन्दा दुःखद कुरा हो। र यहाँ झापाका धेरैले भन्दै हुनुहुन्छ अहिले यो आन्दोलन यो यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ, सरकारले लिनुपर्छ। र